केबलकार जो अहिले बनाउने क्रममा राज्यले एकजना धनी पुँजीपति चन्द्र ढकाललाई साथ दिएर काम अगाडि बढिराखेको छ। त्यो कामलाई रोक्नको निमित्त हामीले नो केबल कारको पक्षबाट मुकुमलुङ संयुक्त सङ्घर्ष समितिको तर्फबाट, मुकुमलुङ ताङसेप चुम्बुको तर्फबाट र यो पहिचान सहितको अथवा प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिको तर्फबाट हामीले गत मिटिङमा यही 2081 फागुन 6, 7 र 8 गते 3 दिन चाहिँ नि शान्ति पदयात्राको आयोजना गरेका हौँ। र यो शान्ति पदयात्राको आयोजना गर्नुको कारण पहिलो कुरो नो केबल कार, दोस्रो कुरो नो केबल कारको पक्षमा हाम्रो अभियन्ता भाइहरू 2, 4, 5 जनालाई गएको माघ 12 गते बलु डाँडामा एकदम निहत्था भाइहरू जो निर्दोष भाइहरूमाथि चाहिँ शान्तिपूर्ण ढङ्गले चाहिँ अभियान चलाइराखेको अवस्थामा चाहिँ त्यहाँ चाहिँ गोली प्रहार गरियो र 3 जना सख्त घाइते भएर उनीहरू अहिले टिचिङ हस्पिटलमा उपचाररत हुनुहुन्छ। एकजना सगुन लाउती भन्ने भाइको छातीमा गोली लाग्यो र छाती वारपार भएको छ। एकजना याम भाइको कुम भाँचिएको छ र एकजना भाइको यही ताप्लेजुङ निवासी भाइको चाहिँ नि खुट्टामा गहिरो चोट लागेको छ, देब्रे खुट्टामा देब्रे फिलामा चाहिँ गोली लागेको छ। र यो यस्तो एउटा धार्मिक र शान्ति क्षेत्रमा जुन गोली प्रहार राज्यद्वारा गरिएको छ, सशस्त्र प्रहरीद्वारा गरिएको छ, यो चाहिँ अत्यन्तै क्रूर, यो चाहिँ एकदमै अन्याय भएको छ, अत्याचार भएको छ। त्यसैले हामीले यो केबलकार निर्माणलाई रोक्ने र यो शान्ति क्षेत्रमा यसरी जुन किसिमको चाहिँ एउटा गोलीकाण्ड चल्यो, रक्तपात चल्यो र हिंसा चल्यो, त्यसको लागि चाहिँ अब एउटा शान्ति पदयात्रा गर्ने र सप्ताहव्यापी अन्तर्धार्मिक बौद्ध किराँत युवा सहितको र हिन्दू सहितको चाहिँ हामीले सेवाको आयोजना पनि गरिराखेका छौँ।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
यो माथि टपमा पनि शिरमा पनि अहिले यज्ञ महायज्ञ सेवा चलिराखेको छ र यो तल बलु डाँडाको अथवा अहिले जहाँ सब स्टेसन निर्माण हुँदैछ त्यो सब स्टेसनदेखि अलिकति मासतिर त्यहाँ प्राकृतिक त्यहाँ पानीको स्रोत छ, उम्रिने ठाउँ छ, त्यहाँ पनि हाम्रो सेवा लागिरहेको छ 5 गतेदेखि निरन्तर। र त्यही कार्यक्रममा अहिले हामी यो शान्ति पदयात्रामा हजारौँको सङ्ख्यामा विभिन्न जिल्लाहरूबाट हामी यहाँ आएका हौँ र हामीले यो केबलकार निश्चित रूपमा पनि हामी बन्न दिँदैनौँ, बन्यो भने पनि हामीले यसलाई हामी सञ्चालन गर्न दिँदैनौँ र हामीले भौतिक रूपमा मात्र होइन, यो मागले स्वयं युवा मागले पनि यहाँ यो केबलकार सञ्चालन हुन दिने छैन र कुनै पनि हालतमा यो केबलकार बन्दैन र बन्नु हुँदैन भन्ने लक्ष्यसहित हामीले मुकुमलुङ युवा मागसँग प्रार्थना गरेका छौँ। हामीले यो शान्ति महायज्ञ सेवामा पनि सबैको सारा जीव जगत प्राणीको चाहिँ भलो होस्, सुख होस्, समृद्धि होस्, यस्ता किसिमको चाहिँ हिंसात्मक घटनाहरू यो धार्मिक क्षेत्रमा नहोस् भन्ने शुभकामना पनि हामीले व्यक्त गर्दै हामीले मागसँग यही आशीर्वाद माग्दै यही प्रार्थना गर्दै हामी अहिले मुकुमलुङको शिर टपमा पुगेर हामी फिरिराखेको छौँ र यो आउने क्रम पनि चलिराखेको छ। आइरहनु भएको छ, नेताजीहरू पुगिराख्नु भएको छ, कोही हिजै पुगेर फर्किनुभयो, कोही आज हामी फर्किँदैछौँ र भोलि पनि यो क्रम जारी रहन्छ। धन्यवाद। नमस्कार, म डकेन्द्र सिंह लिम्बू, पहिचान सहितको प्रदेश नम्बर 1 पुनर्नामाङ्कन अभियान समितिको अध्यक्ष। यहाँ मुकुमलुङमा केबलकार जो अहिले बनाउने क्रममा राज्यले एकजना धनी पुँजीपति चन्द्र ढकाललाई साथ दिएर काम अगाडि बढिराखेको छ। त्यो कामलाई रोक्नको निमित्त हामीले नो केबल कारको पक्षबाट मुकुमलुङ संयुक्त सङ्घर्ष समितिको तर्फबाट, मुकुमलुङ ताङसेप चुम्बुको तर्फबाट र यो पहिचान सहितको अथवा प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिको तर्फबाट हामीले गत मिटिङमा यही 2081 फागुन 6, 7 र 8 गते 3 दिन चाहिँ नि शान्ति पदयात्राको आयोजना गरेका हौँ।
र यो शान्ति पदयात्राको आयोजना गर्नुको कारण पहिलो कुरो नो केबल कार, दोस्रो कुरो नो केबल कारको पक्षमा हाम्रो अभियन्ता भाइहरू 2, 4, 5 जनालाई गएको माघ 12 गते बलु डाँडामा एकदम निहत्था भाइहरू जो निर्दोष भाइहरूमाथि चाहिँ शान्तिपूर्ण ढङ्गले चाहिँ अभियान चलाइराखेको अवस्थामा चाहिँ त्यहाँ चाहिँ गोली प्रहार गरियो र 3 जना सख्त घाइते भएर उनीहरू अहिले टिचिङ हस्पिटलमा उपचाररत हुनुहुन्छ। एकजना सगुन लाउती भन्ने भाइको छातीमा गोली लाग्यो र छाती वारपार भएको छ। एकजना याम भाइको कुम भाँचिएको छ र एकजना भाइको यही ताप्लेजुङ निवासी भाइको चाहिँ नि खुट्टामा गहिरो चोट लागेको छ, देब्रे खुट्टामा देब्रे फिलामा चाहिँ गोली लागेको छ। र यो यस्तो एउटा धार्मिक र शान्ति क्षेत्रमा जुन गोली प्रहार राज्यद्वारा गरिएको छ, सशस्त्र प्रहरीद्वारा गरिएको छ, यो चाहिँ अत्यन्तै क्रूर, यो चाहिँ एकदमै अन्याय भएको छ, अत्याचार भएको छ। त्यसैले हामीले यो केबलकार निर्माणलाई रोक्ने र यो शान्ति क्षेत्रमा यसरी जुन किसिमको चाहिँ एउटा गोलीकाण्ड चल्यो, रक्तपात चल्यो र हिंसा चल्यो, त्यसको लागि चाहिँ अब एउटा शान्ति पदयात्रा गर्ने र सप्ताहव्यापी अन्तर्धार्मिक बौद्ध किराँत युवा सहितको र हिन्दू सहितको चाहिँ हामीले सेवाको आयोजना पनि गरिराखेका छौँ। र यो माथि टपमा पनि शिरमा पनि अहिले यज्ञ महायज्ञ सेवा चलिराखेको छ। र यो तल बलु डाँडाको अथवा अहिले जहाँ सब स्टेसन निर्माण हुँदैछ त्यो सब स्टेसनदेखि अलिकति मासतिर त्यहाँ प्राकृतिक त्यहाँ पानीको स्रोत छ, उम्रिने ठाउँ छ, त्यहाँ पनि हाम्रो सेवा लागिरहेको छ 5 गतेदेखि निरन्तर। र त्यही कार्यक्रममा अहिले हामी यो शान्ति पदयात्रामा हजारौँको सङ्ख्यामा विभिन्न जिल्लाहरूबाट हामी यहाँ आएका हौँ। र हामीले यो केबलकार निश्चित रूपमा पनि हामी बन्न दिँदैनौँ, बन्यो भने पनि हामीले यसलाई हामी सञ्चालन गर्न दिँदैनौँ। र हामीले भौतिक रूपमा मात्र होइन, यो मागले स्वयं युवा मागले पनि यहाँ यो केबलकार सञ्चालन हुन दिने छैन र कुनै पनि हालतमा यो केबलकार बन्दैन र बन्नु हुँदैन भन्ने लक्ष्यसहित हामीले मुक्कुम्लुङ युवा मागसँग प्रार्थना गरेका छौँ। हामीले यो शान्ति महायज्ञ सेवामा पनि सबैको सारा जीव जगत प्राणीको चाहिँ भलो होस्, सुख होस्, समृद्धि होस्, यस्ता किसिमको चाहिँ हिंसात्मक घटनाहरू यो धार्मिक क्षेत्रमा नहोस् भन्ने शुभकामना पनि हामीले व्यक्त गर्दै हामीले मागसँग यही आशीर्वाद माग्दै यही प्रार्थना गर्दै हामी अहिले मुकुमलुङको शिर टपमा पुगेर हामी फिरिराखेको छौँ। र यो आउने क्रम पनि चलिराखेको छ, आइरहनु भएको छ, नेताजीहरू पुगिराख्नु भएको छ, कोही हिजै पुगेर फर्किनुभयो, कोही आज हामी फर्किँदैछौँ र भोलि पनि यो क्रम जारी रहन्छ। धन्यवाद। केबलकार जो अहिले बनाउने क्रममा राज्यले एकजना धनी पुँजीपति चन्द्र ढक्कालाई साथ दिएर काम अगाडि बढिराखेको छ, त्यो कामलाई रोक्नको निमित्त हामीले नो केबल कारको पक्षबाट मुकुमलुङ संयुक्त सङ्घर्ष समितिको तर्फबाट, मुकुमलुङ ताङसेप चुम्बुको तर्फबाट र यो पहिचान सहितको अथवा प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिको तर्फबाट हामीले गत मिटिङमा यही 2081 फागुन 6, 7 र 8 गते 3 दिन चाहिँ नै शान्ति पदयात्राको आयोजना गरेका हौँ। र यो शान्ति पदयात्राको आयोजना गर्नुको कारण पहिलो कुरो नो केबल कार, दोस्रो कुरो नो केबल कारको पक्षमा हाम्रो अभियन्ता भाइहरू 2, 4, 5 जनालाई गएको माघ 12 गते बलु डाँडामा एकदम निहत्था भाइहरू जो निर्दोष भाइहरूमाथि चाहिँ शान्तिपूर्ण ढङ्गले चाहिँ अभियान चलाइराखेको अवस्थामा चाहिँ त्यहाँ चाहिँ गोली प्रहार गरियो र 3 जना सख्त घाइते भएर उनीहरू अहिले टिचिङ हस्पिटलमा उपचाररत हुनुहुन्छ। एकजना सगुन लाउती भन्ने भाइको छातीमा गोली लाग्यो र छाती वारपार भएको छ। एकजना याम भाइको कुम भाँचिएको छ र एकजना भाइको यही ताप्लेजुङ निवासी भाइको चाहिँ नि खुट्टामा गहिरो चोट लागेको छ, देब्रे खुट्टामा देब्रे फिलामा चाहिँ गोली लागेको छ। र यो यस्तो एउटा धार्मिक र शान्ति क्षेत्रमा जुन गोली प्रहार राज्यद्वारा गरिएको छ, सशस्त्र प्रहरीद्वारा गरिएको छ, यो चाहिँ अत्यन्तै क्रूर, यो चाहिँ एकदमै अन्याय भएको छ, अत्याचार भएको छ। त्यसैले हामीले यो केबलकार निर्माणलाई रोक्ने र यो शान्ति क्षेत्रमा यसरी जुन किसिमको चाहिँ एउटा गोलीकाण्ड चल्यो, रक्तपात चल्यो र हिंसा चल्यो, त्यसको लागि चाहिँ अब एउटा शान्ति पदयात्रा गर्ने र सप्ताहव्यापी अन्तर्धार्मिक बौद्ध किराँत युवा सहितको र हिन्दू सहितको चाहिँ हामीले सेवाको आयोजना पनि गरिराखेका छौँ। र यो माथि टपमा पनि शिरमा पनि अहिले यज्ञ महायज्ञ सेवा चलिराखेको छ र यो तल बलु डाँडाको अथवा अहिले जहाँ सब स्टेसन निर्माण हुँदैछ त्यो सब स्टेसनदेखि अलिकति मासतिर त्यहाँ प्राकृतिक त्यहाँ पानीको स्रोत छ, उम्रिने ठाउँ छ, त्यहाँ पनि हाम्रो सेवा लागिरहेको छ 5 गतेदेखि निरन्तर। र त्यही कार्यक्रममा अहिले हामी यो शान्ति पदयात्रामा हजारौँको सङ्ख्यामा विभिन्न जिल्लाहरूबाट हामी यहाँ आएका हौँ र हामीले यो केबलकार निश्चित रूपमा पनि हामी बन्न दिँदैनौँ, बन्यो भने पनि हामीले यसलाई हामी सञ्चालन गर्न दिँदैनौँ र हामीले भौतिक रूपमा मात्र होइन, यो मागले स्वयं युवा मागले पनि यहाँ यो केबलकार सञ्चालन हुन दिने छैन र कुनै पनि हालतमा यो केबलकार बन्दैन र बन्नु हुँदैन भन्ने लक्ष्यसहित हामीले मुक्कुमलुङ युवा मागसँग प्रार्थना गरेका छौँ। हामीले यो शान्ति महायज्ञ सेवामा पनि सबैको सारा जीव जगत प्राणीको चाहिँ भलो होस्, सुख होस्, समृद्धि होस्, यस्ता किसिमको चाहिँ हिंसात्मक घटनाहरू यो धार्मिक क्षेत्रमा नहोस् भन्ने शुभकामना पनि हामीले व्यक्त गर्दै हामीले मागसँग यही आशीर्वाद माग्दै यही प्रार्थना गर्दै हामी अहिले मुकुमलुङको शिर टपमा पुगेर हामी फिरिराखेको छौँ र यो आउने क्रम पनि चलिराखेको छ। आइरहनु भएको छ, नेताजीहरू पुगिराख्नु भएको छ, कोही हिजै पुगेर फर्किनुभयो, कोही आज हामी फर्किँदैछौँ र भोलि पनि यो क्रम जारी रहन्छ। धन्यवाद र नमस्कार। म डकेन्द्र सिंह लिम्बू, पहिचान सहितको प्रदेश नम्बर 1 पुनर्नामाङ्कन अभियान समितिको अध्यक्ष। यहाँ मुकुमलुङमा
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।